नमस्ते, म डाक्टर दीपक मल्ल। आज अन्तर्राष्ट्रिय मोटोपन दिवस। मोटोपन भनेको केवल तौल मात्र होइन, बढेको तौलले तपाईलाई अरू रोगहरूको लागि जोखिममा राखेको हुन सक्छ। उच्च रक्तचाप हुन सक्छ, ब्लड प्रेसर हाई हुन सक्छ, मुटुका रोगहरू र मुटुका रोगका विभिन्न किसिमका रोगहरू तपाईलाई लाग्न सक्दछ। मधुमेह र मधुमेहले ल्याउने जटिलताहरू तपाईमा चाँडै आउन सक्दछ। निद्रा बिग्रिन सक्दछ, राति घुर्ने समस्या र सुतिरहेको बेलामा सास अड्किने समस्याहरू आउन सक्दछ। कलेजोमा तपाईँको अनावश्यक किसिमले चाहिँ बोसो जम्न सक्दछ र हड्डी एकदमै फुस्रो भएर जाने, त्यसलाई हामी अस्टियोपोरोसिस भएर तपाईँको हड्डी भाँचिने समस्याहरू पनि मोटोपनले आउन सक्दछ र सँगसँगै विभिन्न क्यान्सरहरू पनि मोटोपनले ल्याउन सक्दछ। त्यसैले मोटोपनबाट जोगिन एकदम जरुरी छ। घरमा सागसब्जीहरू ज्यादा खानुहोस्, चिल्लोहरू कम खानुहोस्, जङ्क फुडहरू कम खानुहोस्, सुगर भएको खानेकुराहरू केही पनि नखानुहोस्। दिनमा 45 देखि लिएर 60 मिनटको एक्सर्साइज नियमित गर्नुहोस् र आफ्नो परिवारसँग एउटा गुणस्तरीय समय बिताउनुहोस्। आफ्नो मोटोपन छ कि छैन भनेर आफ्नो चिकित्सकलाई अवश्य सोध्नुहोला। तपाईँको हाइट अनुसारको तौल कति छ र तपाईँको के कलेजोमा बोसो जमेको छ कि छैन भनेर सजिलै तरिकाले हेर्न मिल्दछ। मोटोपनबाट आफू र अरूलाई पनि जोगाउनु पर्दछ। धन्यवाद।